आज मिति 2083 साल वैशाख महिनाको 10 गते बिहिबार, तदनुसार अप्रिल 23 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 10 गते बिहिबार, तदनुसार अप्रिल 23 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज गङ्गा सप्तमी र गङ्गोत्पत्तिको पर्व परेको छ। शुभ साइतको कुरा गर्दा आज अन्नप्राशन र रुद्री जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु, वैशाख महिना, वैशाख शुक्ल पक्ष सप्तमी तिथि रहेको छ 50 घडी 35 पलाको, जो रातको 1 बजेर 48 मिनटसम्म रहनेछ र तत्पश्चात भने अष्टमी तिथि प्रारम्भ हुनेछ। बिहिबार हो। पुनर्वसु नक्षत्र रहेको छ 50 घडी 32 पलाको, जो रातको 1 बजेर 47 मिनटसम्म रहनेछ। त्यस्तै सुकर्मा योग रहेको छ 13 घडी 29 पलाको, जो बिहान 10 बजेर 57 मिनटसम्म रहनेछ र तत्पश्चात धृति योग प्रारम्भ हुनेछ। त्यस्तै गरकरण रहेको छ दिनको 2 बजेर 53 मिनटसम्म र तत्पश्चात वाणिज्यकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज मिथुन राशिमा रहनेछन् बेलुका 8 बजेर 7 मिनटसम्म र तत्पश्चात भने कर्कटमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 34 मिनटदेखि 7 बजेर 11 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 7 बजेर 11 मिनटदेखि 8 बजेर 48 मिनटसम्म रोग बेलाको समय रहनेछ र 8 बजेर 48 मिनटदेखि 10 बजेर 25 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 25 मिनटदेखि 12 बजेर 2 मिनटसम्म चर बेलाको समय रहनेछ र 12 बजेर 2 मिनटदेखि 1 बजेर 39 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 1 बजेर 39 मिनटदेखि 3 बजेर 16 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 3 बजेर 16 मिनटदेखि 4 बजेर 53 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 4 बजेर 53 मिनटदेखि साँझको 6 बजेर 32 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन काममा नयाँ योजना सुरु गर्ने सोच आउन सक्ने सम्भावना देखिएको छ। सुरुवात राम्रो भए पनि बीचमा अवरोध पनि देखिन सक्छ र सहकर्मीको व्यवहार अलि अनपेक्षित हुन सक्ने सम्भावना रहेको छ। खर्च बढ्ने सङ्केतले मन भने चिन्तित बनाउन सक्छ र परिवारमा सानो कुरा ठुलो बन्न सक्ने सम्भावना रहेको छ। धैर्य र संयमले परिस्थिति बिस्तारै तपाईँको सहज बन्नेछ। अडिग मनले नै कठिन बाटो पार गराउन मद्दत गर्दछ। तसर्थ मन दह्रो बनाएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
चिदानन्दसन्दोहमोहापह
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक पक्षमा सुधारका सङ्केतहरू देखिनेछन्। काममा लगनशीलता बढे तापनि परिवारसँग समय बिताउँदा भने मन हलुका हुन सक्छ। साथीभाइहरूबाट सहयोग मिल्ने सम्भावना पनि आज प्रबल देखिएको छ र नयाँ अवसर तपाईँको नजदिकै प्राप्त हुनेछ आज र सकारात्मक सोचले दिन सफल बनाउन मद्दत पुर्याउने देखिएको छ। निरन्तर प्रयासले नै भाग्यलाई साथ दिन बाध्य बनाउँदछ। तसर्थ प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
जानमी योगं जपं नैव पूजा।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन निर्णय गर्दा अन्यलको सामना गर्नुपर्ने हुनसक्छ र मन चञ्चल हुँदा काममा ध्यान कम हुन सक्ने सम्भावना पनि रहेको छ। सञ्चारमा गलतफहमी आउन सक्ने देखिएको छ। साथीभाइहरूसँगको भेटले केही राहत भने यहाँलाई आज प्राप्त हुनेछ। स्वास्थ्यमा सानो समस्या देखिन सक्छ, सजग रहनु उत्तम हुनेछ। संयम र स्पष्टताले लाभ दिलाउने खालको योग परिरहेको छ। स्पष्ट सोच नै सफल निर्णयको आधार हो। तसर्थ आफ्नो विचारलाई स्पष्ट गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
आकाशवासं भजेऽहम्।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन परिवारको साथले आत्मबल बढेर जाने खालको योग परिरहेको छ भने काममा प्रगतिका सङ्केतहरू पनि देखिनेछन्। आर्थिक अवस्था सन्तुलित रहने खालको योग परिरहेको छ भने सहकार्यबाट राम्रो परिणाम आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मनमा शान्ति र सन्तोष कायम नै रहने खालको योग परिरहेको छ र दिन समग्रमा तपाईँको अनुकूल नै रहने आकलन गर्न सकिनेछ। सन्तुलन कायम राख्नु नै जीवनको सफलता हो। तसर्थ आफ्नो विचार, भावना र व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
स्फुरन्मौलिकल्लोलिनी।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन काममा चुनौतीहरू देखा पर्न सक्ने सम्भावना रहेका छन्। वरिष्ठजनसँग विचार नमिल्न सक्छ आज र खर्च बढ्दा मनमा तनावको सृजना पनि हुन सक्छ। परिवारसँग दूरीको महसुस आज गर्नुपर्ने हुन सक्छ र धैर्य राख्दा समाधान भने निस्किनेछ। समयसँगै अवस्था पनि सुधारिँदै जानेछ, तर धैर्य भने आवश्यक देखिएको छ। सङ्घर्षलाई स्वीकार्नेले नै जित हासिल गर्न सक्छ। तसर्थ सङ्घर्षलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूका लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन अध्ययन र ज्ञानमा रुचि बढेर जान सक्ने सम्भावना देखिएको छ। नयाँ योजना बनाउने सोच आज तीव्र हुन सक्छ र धार्मिक कार्यमा मन लाग्ने खालको योग पनि परिरहेको छ। सन्तान पक्षबाट खुसी प्राप्त हुनेछ भने काममा सफलता मिल्ने सङ्केत पनि आज देखिएको छ। मन सन्तुलित र शान्त रहनेछ आज। विश्वास र मेहनतले भने भविष्य उज्यालो बनाउनेछ। तसर्थ आत्मविश्वासका साथमा मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सावधानी अपनाउनु पर्ने दिन हो आज।
स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, विशेष गरेर खानपानमा ध्यान पुर्याउनु होला आज र आर्थिक जोखिम पनि लिनु उचित हुने छैन। परिवारमा चिन्ता बढ्न सक्ने सम्भावना देखिएको छ र धैर्यले बिस्तारै समस्या भने कम गर्नेछ। तसर्थ विचार गरेर मात्रै कदम अगाडि बढाउनु आज उचित हुनेछ। सतर्कता अपनाउने बुद्धिमानी निर्णय हो, तसर्थ सतर्क बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धमा मधुरता बढ्ने खालको योग परिरहेको छ। साझेदारीको काम सफल हुन सक्ने सम्भावना पनि रहेको छ। व्यापारमा लाभ हुने सम्भावना पनि आज देखिएको छ। साथीभाइहरूसँग सहकार्यबाट राम्रो फाइदा आज तपाईँले लिन सक्नुहुनेछ भने मन प्रसन्न र आज ऊर्जावान बन्ने खालको योग परिरहेको छ। दिन समग्रमा सकारात्मक रूपमा बित्ने खालको योग परिरहेको छ। मिलेर काम गर्दा ठूलो सफलता तपाईँलाई हात लाग्न सक्छ। तसर्थ सहकार्य गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन काममा व्यस्तता बढेर जान सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने योग परेको छ भने दैनिक कामले थकानको महसुस आज तपाईँलाई गराउन सक्छ र सहकर्मीको सहयोग भने आज लिन सक्नुहुनेछ। सबैबाट सहयोग लिएर अगाडि बढ्दा आज राम्रै रहनेछ। आर्थिक अवस्थामा सामान्य सुधारका सङ्केतहरू पनि देखिनेछन् र संयमले भने दिन सफल बनाउन मद्दत पुर्याउनेछ। निरन्तरता नै सफलताको मूल मन्त्र हो। निरन्तर प्रयास गर्नुहोस्, आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
लसद्भालबालेन्दुकण्ठे
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन रचनात्मक काममा सफलता मिल्ने खालको योग परिरहेको छ भने मन उत्साहित र सक्रिय बन्ने खालको योग पनि रहेको छ। प्रेम सम्बन्धमा सुधारका सङ्केतहरू देखा पर्नेछन् भने सन्तानबाट खुसी प्राप्त हुने खालको योग परिरहेको छ। नयाँ योजना सफल हुने खालको सम्भावना रहेको छ र दिन सुखद रूपमा बित्ने सम्भावना पनि प्रबल देखिएको छ। सकारात्मक सोचले जीवनमा प्रकाश लिएर आउँदछ। तसर्थ आफ्नो विचारलाई भने सकारात्मक राख्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
कोटिप्रकाशं।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन परिवारतर्फ ध्यान दिनुपर्ने हुन सक्छ। काममा ढिलाइ हुन सक्ने सम्भावना पनि देखिएको छ र आर्थिक अवस्था भने केही सन्तुलित रहने कुरामा यहाँ ढुक्क हुन सक्नुहुनेछ। मनमा केही चिन्ता भने बढ्न सक्छ र अनावश्यक चिन्ताबाट टाढै रहनु नै उचित हुने देखिएको छ। धैर्यले समाधान पनि आज सम्भव देखिएको छ र सकारात्मक सोचलाई भने हर स्थितिमा कायम राख्ने प्रयास गर्नुहोला। कठिनाइले नै तपाईलाई अझ बलियो र मजबुत बनाउँदछ। तसर्थ कठिन परिस्थितिसँग नभाग्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
पादारविन्दं भजन्ति।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन बोलीको प्रभाव बढ्न सक्ने सम्भावना देखिएको छ। सञ्चार क्षेत्रमा लाभ मिल्ने सङ्केत पनि देखिएको छ भने छोटो र फलदायी यात्राको सम्भावना पनि रहेको छ। साथीभाइहरूसँगको भेटघाटले नयाँ योजनाहरू बन्न सक्ने सम्भावना रहेको छ भने मन प्रसन्न र हल्का हुने सङ्केत पनि देखिएको छ। यहाँलाई आर्थिक स्रोतका नयाँ अवसरहरू पनि आज प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आत्मविश्वासले नै सफलता नजदिक लिएर आउँदछ। तसर्थ आत्मविश्वासलाई भने कुनै पनि स्थितिमा कमजोर हुन नदिनुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
नमामीशमीशाननिर्वाणरूपं।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।